धरती हाम्रो आकाश हाम्रै
हजुर
190 दिन भइसकेको रहेछ, तर हिजो अस्ति जस्तो लाग्छ होइन।
हजुर हजुर
एकदम धेरै खुसी छौँ। अब यसरी नै हामी पहिला अब थोरै थियौँ होइन, अहिले धेरै हामी श्रमदाताहरू पनि यसरी लागि परेको छौँ।
हजुर
एकदम धेरै खुसी लागेको छ होइन।
हजुर हजुर हजुर
सुदूरपश्चिम दुरानै झिका झिका माया तमलाई मितिनीज्यू र दुम्लिङ के अरे बेसगाउँ स्थानीयवासीहरूलाई पनि धेरै धेरै माया छ।
हजुर हजुर हजुर
अनि।
अब ब्याकग्राउन्ड मेरो आर्मी लाइफ इन्डिया बाहिर विदेशतिर भेटियो।
हजुर
अनि अर्काको देशमा त यत्रो सेवा गरी पछाडि होइन, आफ्नै देशमा गर्नु पाउँदा चाहिँ जस्तै दुःख कष्ट झेल्नु पर्दा पनि एकदम शान्ति महसुस हुँदो रहेछ आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै ठाउँमा गर्दा चाहिँ।
हजुर हजुर हजुर। दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरानको भानुचोकमा आइपुगिसकेका छौँ। निवर्तमान मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत आज बिहिबारलाई चाहिँ सफाइ बारको रूपमा उहाँले विजय हुनुभए पश्चात चाहिँ निरन्तर रूपमा यसरी सफाइ बारलाई सञ्चालन गर्दै आउनुभएको छ। अभियन्ताज्यूहरूले हेर्नुहोला, यहाँ हेर्नु एकदमै चिटिक्क बनाइसक्नु भएको छ, सफा बनाइसक्नु भएको छ।
हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै पावनी यो देश, पावनी यो देश। छैन भने अवश्य पनि यो देश बन्ने छैन। एक भएर 3 करोड नेपाली हामी जुट्यौँ भने हाम्रो देशमा हामीहरूले हातेमालो गरेर एकताबद्ध भएर अवश्य पनि हामी अगाडि बढ्यौँ भने यो देशले विकास पाउनेछ, निकास पाउनेछ, सरसफाइ हुनेछ र नयाँ जीवन हामी पाउनेछौँ।
जानु जानु जानु।
त्यस कारणले आज मिति 2083 साल 21 गते सरसफाइ बार बिहिबारको दिन 190 हप्तामा आज हामी प्रवेश गरेका छौँ। यस भानुचोक सरसफाइ अभियानमा तपाईँहरू पनि धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, मामा माइजू, काका काकी, भान्जा
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरूको पसल अगाडि हामी सदाझै बिहिबार साँझ 6 बजे बढाउँदै बढाउँदै तपाईँहरूको पसल अगाडि आउने गर्छौँ र तपाईँलाई शुभ सन्देश पनि दिने गर्छौँ। र हामीले यो शुभ सन्देश किन दिन चाहन्छौँ भनेदेखि तपाईँहरूको पसल अगाडि भएको फोहोर मैला हामी तपाईँहरूको फोहोर मैलालाई उठाउनको निम्ति आउँछौँ। किन भन्दाखेरि यो हाम्रो साझा सम्पत्ति हो धरानको यो भानुचोक। यो भानुचोकलाई हामीले हरियो सहर, क्लिन सिटी, ग्रिन सिटी बनाउने भनेर हामीले प्रतिबद्ध गरिसकेका छौँ। त्यस कारणले आज हामीले 2079 सालदेखिको हामीले यो सरसफाइ अभियान गर्दै आइरहेको आज तपाईँले हिसाब गर्नुहोस्। आज 2083 साल 4 महिना श्रावणको 1 गते तपाईँले हिसाब गर्नु न पक्कै पनि। यसै कारणले गर्दाखेरि तपाईँहरूलाई सम्पूर्ण आदरणीय व्यापारी, तपाईँहरूको व्यवसाय गरेर बस्नुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई तपाईँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँलाई हामीलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ। किन भन्दा विगत वर्षभन्दा यो 83 साल अति नै राम्रो र सुन्दरमय देखिन्छ। किन भन्दाखेरि भानुचोकको वरिपरिको परिदृश्यहरू सफा र सुन्दर अति नै राम्रो देखिन थालेको छ। यो भनेको तपाईँहरूको पनि भूमिका रहनेछ, रहेको छ तपाईँहरूको पनि मुख्य। किन भन्दाखेरि तपाईँहरूले यदि हामीलाई साथ दिनु भएन भने पक्कै पनि छरपष्ट रूपमा जुन छरिएर छरपष्ट भएको फोहोर मैलाहरू उठाउन हुन्छ। र तपाईँहरूलाई हामीले जुन रिक्वेस्ट गरेका छौँ, जुन अनुरोध गरिरहेका छौँ, त्यो चाहिँ तपाईँहरूले पक्कै पनि पालना गरेर तपाईँहरूले पक्कै पनि सुनिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद। हामी नियमित यो कार्यक्रम होइन, यो अभियान हो। अभियान हाम्रो रोकिने छैन, यो महाअभियान हो। यो अभियान आज देशको विभिन्न जिल्लामा सरसफाइ अभियान भइरहेको कारण पक्कै पनि।
त्यसरी चाहिँ उहाँहरूले चाहिँ यो मेस ल्याबलाई चाहिँ उचालेर यहाँ भएको फोहोरलाई चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ। आज 190औँ हप्ताको सफाइ बारमा चाहिँ हुनुहुन्छ। यहाँ श्रमदाताज्यूहरू धरानलाई स्वच्छ सफा सुन्दर बनाउने अभियानमा चाहिँ यसरी लागि पर्नुभएको छ।
पनि हामी तपाईँ अति खुसी पनि हुनुपर्छ, किन भन्दा धरानीहरू हामी मेलमिलाप अति नै मिलनसार पनि छौँ, सफाइ पनि बस्छौँ र टाढा टाढाबाट आउनुहुने आगन्तुक महानुभाव पाहुनाहरूलाई हामीले सत्कार गर्छौँ।
निरन्तर रूपमा हेर्नुहोला, पक्कै पनि सबैजना आफ्नो नगर गाउँ टोल सफा गर्ने अभियानमा चाहिँ लागि पर्नुपर्छ।
त्यसरी नै तपाईँहरूको पसलहरू राम्रो चलोस्, बाहिरबाट आउनुहुने महानुभावहरूले पर्यटकहरूले किनिदियोस् भन्नको निम्ति हामीले हाम्रो धरान सफा छ भने उहाँहरू आएर बस्न रुचाउँछ। धरान त कति सुन्दर सहर, कति सफा छ, कति राम्रो छ, यहाँका मानिसहरू पनि असल छ, अति नै सहयोगी रहेछ भनेर यहाँनिर आउने बस्ने गर्छ। त्यसै कारणले तपाईँहरूको पसल पनि चल्ने गर्छ। लक्ष्मी भनेको अति नै तपाईँहरूको पसल चलेर जाओस्। तपाईँहरूलाई हामी शुभकामना पनि दिनेछौँ, दिन्छौँ। त्यसै कारणले हामीलाई प्रत्येक हप्ता हामीलाई गएको वर्षहरूमा, गएको महिनाहरूमा हामीलाई बाबा गुन्जन कलेक्सनले हामीलाई सहयोग गर्दै आउनुभएको छ।
जानु जानु।
होटलले, सार्वजनिक होटलले, अनि यहाँ मिडिया दिदी हुनुहुन्छ, यहाँ सारा होटल एन्ड खाजा घर भनेको यहाँ उतापट्टि घर, यही जोडेको घर, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि भुरि भुरि धन्यवाद ज्ञापन गर्दछौँ। त्यसरी तपाईँ हामी सबैको एक आपसमा सहयोग तपाईँहरूले हामीलाई गरिदिइरहनुपर्छ। तपाईँलाई भुरि भुरि धन्यवाद ज्ञापन गर्दछौँ। पक्कै पनि तपाईँ हाम्रै पसल, तपाईँ हाम्रै दाजुभाइको पसल, तपाईँले धराने नागरिकहरूले आउनुहोस्, तपाईँहरू त्यहाँनिर आएर केही कुरो किन्नुहोस्, हेरेर पक्का पनि भिजिट गर्नुहोस्। बाबा गुन्जन कलेक्सन घन्टाघर पछाडि गोर्खा फाइनेन्स लेखिएको पहिलो ग्राउन्ड फ्लोरमा पस्दाखेरि नै तपाईँले पाउनुहुन्छ। त्यहाँनिर वेशभूषा, गरगहनाहरू, जातीय वेशभूषा, अत्यधिक तपाईँले टोपीहरू, चौबन्दी चोलो अनि पारे तपाईँको उनिउको तपाईँको झोला, नेपाली झोला अन्य तपाईँहरूले पाउनुहुनेछ, उचित मूल्यमा पाउनुहुनेछ। तपाईँहरूले धरान आइसकेपछि धरानबाट के लाने भन्दाखेरि पक्का पनि नेपाली चौबन्दी चोलो, नेपाली ढाकाको साडी, अत्यधिक अन्य गरगहना तपाईँले त्यहाँनिर उचित मूल्यमा पाउनुहुनेछ।
यसरी श्रमदाताज्यूहरूले
यसै कारणले हर हामी धरानीहरूले एकपल्ट पस्नै पर्ने पसल भनेको बाबा गुन्जन कलेक्सन हो र पर्छ पक्कै पनि। र हामीले भानुचोकलाई किन सफा गर्छौँ, किन हामीले यहाँबाट अभियान चलाइरहेका छौँ, यो बारेमा प्रत्येक कुरा तपाईँलाई मैले बुझाइरहेको छु, सन्देश दिइरहेको छु। यो तपाईँ हाम्रो सार्वजनिक स्थल हो, बजार हो, तपाईँ हाम्रो सम्पत्ति हो। तपाईँ हामीले पसिनाको थोपाले कमाएको पैसाले ट्याक्स तिरेको जे यहाँनिर सबै कुरो विकासको निर्माण तपाईँ हाम्रो धर्म दायित्व हुनेछ। तपाईँ हाम्रो पसलमा आएर किनेर खाएको कुरोहरू जथाभावी नफ्यालिकन पक्कै डस्टबिन गऱ्यौँ भनेदेखि पक्कै पनि हाम्रो धरान राम्रो धरान, सफा धरान, सुन्दर धरान। त्यसै कारणले तपाईँहरूलाई आदरणीय बहिनीहरू सम्पूर्णलाई आह्वान गर्छौँ र तपाईँलाई सन्देश दिन्छौँ, तपाईँहरूको पसल अगाडि, घर अगाडि भएको फोहोर मैला आज तपाईँ हामी झुकेका छौँ, तपाईँ हामी एक भएका छौँ, एक भएर हामीले धरानलाई सुन्दर नगर बनाउन सफल भएका छौँ।
साह्रो उयो
अझै यसमा त हामीलाई दिनैपर्छ भनेर तपाईँहरूले साथ दिनुपर्छ। त्यसै कारणले अनुरोध छ, कुनै पनि छैन। मैले बारम्बार तपाईँहरूलाई यहाँनिर कोटेसन भन्ने गर्छु। असम्भव नै के छ र तपाईँ हामी जुट्ने भए विभाजनका पर्खा भए असम्भव नै के छ, कुनै पनि कुरो छैन। यदि तपाईँ हामी एकबद्ध भएर लागि पर्यो भने कुनै पनि कुरो एकजनाले गरेको र 10जनाले गरेको अति नै अन्तर पर्नेछ। यसै कारणले तपाईँहरूलाई हामी विभाजन नहौँ, विभाजनका कुनै पनि नराम्रो भनेदेखि जब हामीले त्यसलाई भुलेर त्यसलाई हामीले बिर्सेर एक भएर लाग्नुपर्छ भनेर यो सन्देश छ तपाईँहरूलाई।
यता हुनुहुन्छ हाम्रो 87 वर्षका बुवा हुनुहुन्छ है, यता उहाँ पनि आउनुहुन्छ।
र त्यो हाम्रो
यसरी निरन्तर रूपमा माननीय हर्क साम्पाङ राईज्यूको हरेक अभियानमा आउनुहुन्छ उहाँ बुवा।
वरिपरि सफा भएको फोहोर मैलाहरू, त्यो भित्र भएको फोहोर मैलाहरू यदि डराएको हो भने ठिकै छ, यदि फोहोर मैला हो भने उठाएर फ्यालिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछ।
त्यसै गरी उहाँ सर पनि यसरी आउनुहुन्छ।
साउन महिनाको 21 गते सरसफाइ बार आज हाम्रो 190 हप्तामा प्रवेश गरेका छौँ। तपाईँहरू पनि यस सरसफाइ भानुचोक सरसफाइमा जोडिन मन छ, तपाईँहरू जोडिन चाहनुहुन्छ भने कोही इच्छाले हाम्रो यस सरसफाइ अभियानमा जोडिनका निम्ति सम्पूर्णलाई हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
दर्शकवृन्द, हजुरले देख्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ धनबहादुर राईज्यू। उहाँ चाहिँ 4 नम्बर वडाका निवर्तमान वडाध्यक्ष, त्यसै गरी श्रम संस्कृति पार्टीका 84का मेयर पदका प्रत्याशी हुनुहुन्छ धनबहादुर राईज्यू। उहाँ पनि माननीय हर्क साम्पाङ राईज्यूको हरेक अभियानमा यसरी लागि पर्दै आउनुभएको छ। 190औँ हप्ताको श्रमदान अभियानमा, सफाबार अभियानमा हुनुहुन्छ। 190औँ हप्ताको सफाइ बार अभियानमा हुनुहुन्छ। 84का मेयरका प्रत्याशी हुनुहुन्छ धनबहादुर राईज्यू हुनुहुन्छ। उहाँ चाहिँ वडा नम्बर 4का निवर्तमान वडाध्यक्षज्यू समेत हुनुहुन्छ। यसरी माननीय हर्क साम्पाङ राईज्यूको हरेक अभियानमा उहाँ चाहिँ कटिबद्ध भएर लागि पर्दै आउनुभएको छ। धरानलाई स्वच्छ सफा सुन्दर बनाउने अभियानमा माननीय हर्क साम्पाङ राईज्यूको हरेक अभियानमा चाहिँ सबै श्रमदाताज्यूहरू लागि पर्दै आउनुभएको छ। हेर्नुहोला, पक्कै पनि दर्शकवृन्द, आफ्नो वडा नगर त्यसै गरी देश सफा स्वच्छ सफा सुन्दर बनाउन हरेक व्यक्ति निरन्तर रूपमा चाहिँ कटिबद्ध भएर लागि पर्नुपर्ने हुन्छ। र देशको आर्थिक पाटोको मूल जड भनेकै पर्यटन हो। तसर्थ पर्यटकहरूलाई आकर्षित गर्नको लागि चाहिँ पक्कै पनि यसरी आफ्नो नगर टोल त्यसै गरी देशलाई नै सफा बनाउने अभियानमा चाहिँ सबैजना जुट्नुपर्छ भनेर भन्न चाहन्छौँ। सबै श्रमदाताज्यूहरू यसरी निरन्तर रूपमा लागि पर्दै आउनुभएको छ र यात्रु महानुभावहरूले पनि खानुभएको चाउचाउ, त्यसै गरी पानीको बोतलहरू, फ्रुटीका बोतलहरू पनि डस्टबिनमा डिस्पोज गर्नुहोला भन्न चाहन्छौँ। उहाँ चाहिँ हुनुहुन्छ रत्ना गुरुङ मिस हुनुहुन्छ। यो धरानको भानुचोक हो। यो हालसालै यहाँबाट चाहिँ बस पार्क सरेर चाहिँ नयाँ बस पार्कमा, स्मार्ट बस पार्कमा सरेर गइसकेको छ र अहिलेको अवस्था यस्तो छ। यो भानुचोकको अवस्थालाई देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यसरी गाडीहरू पार्किङ गरेर राखिएको छ। अर्थात् यो गाडीबाट चाहिँ हजुरहरूले चाहिँ रिजर्भ गाडी लान सक्नुहुनेछ र यहाँ आउने महानुभावहरूले अर्थात् पर्यटकहरूले पनि खानुभएको पानीको बोतल, त्यसरी चाउचाउ फ्रुटीहरू खानुभएर चाहिँ यसरी नजिकको डस्टबिनमा डिस्पोज गर्नुहोला भन्ने सुझाव पनि दिन चाहन्छौँ हामी दिव्य रोशनी च्यानल मार्फत हजुरहरूलाई। सबैजना जुट्नुपर्छ देश बनाउने अभियानमा, सफा सुन्दर स्वच्छ सहर बनाउने हरेक अभियानमा यसरी जुट्नुपर्छ भन्न चाहन्छौँ। र यहाँ नजिकै भएको पसलहरूले पनि यस अभियानमा साथ दिनुपर्छ, किनभने यहाँ आउनुहुने पर्यटकहरू सबैजना हजुरहरूकै पसलहरूबाट पनि उहाँहरूले चाहिँ सेवा लिइराख्नु भएको हुनेछ। तसर्थ हजुरहरूले पनि आफ्नो एरियामा चाहिँ सफा गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छौँ।
नेपाली हो भोकै मर्ने दिन आइसक्यो। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी ल ल फलाऊ यो देश, श्रम रोपी ल ल फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। जय माटो, जय देश, जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद।
दर्शकवृन्द नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ हाम्रा श्रमदाता अर्थात् माननीय हर्क साम्पाङ राईज्यूको हरेक अभियानमा चाहिँ लागि पर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ।
पङधाक मेरो धरान 10 हो।
हजुर हजुर। अनि आज चाहिँ होइन यो 190 हप्तामा आइपुगिसकेको छ यो होइन सफाइ अभियान, माननीय हर्क साम्पाङ राईज्यूको अभियान हजुरलाई कस्तो लागिरहेछ यो अभियान 190 हप्तामा आइपुग्दाखेरि बताइदिनुहोस् न।
मलाई चाहिँ धेरै खुसी लागेको छ होइन।
हजुर
190 दिन भइसकेको रहेछ, तर हिजो अस्ति जस्तो लाग्छ होइन।
हजुर हजुर
एकदम धेरै खुसी छौँ। अब यसरी नै हामी पहिला अब थोरै थियौँ होइन, अहिले धेरै हामी श्रमदाताहरू पनि यसरी लागि परेको छौँ।
हजुर
एकदम धेरै खुसी लागेको छ होइन।
हजुर हजुर। अनि हजुर त होइन दार्चुला पनि पुगेर आउनुभयो होइन, त्यत्रो विकट ठाउँमा है, अनि श्रमदान गरेर आउनुभयो होइन, एउटा पुल पनि बनिएको छ होइन, हजुर सबैजना जानुभयो, माननीय हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत बनिएको छ पुल है, अनि मित पनि लगाएर आउनुभएको छ।
हजुर,
अनि मितिनीज्यूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मेरो मितिनीज्यू अनि दार्चुलाको स्थानीयवासीहरूसँग त मेरो दिनै कन्ट्याक्ट भइरहेको छ अहिले।
हजुर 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 हजुर
मेरो मितिनीलाई धेरै धेरै होइन, सुदूरपश्चिम दुरानै झिका झिका माया तमलाई मितिनीज्यू र दुम्लिङ के अरे बेसगाउँ स्थानीयवासीहरूलाई पनि धेरै धेरै माया छ।
हजुर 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 हजुर
अनि म 3चोटि पुगेर आएँ। त्यस एउटा इतिहास होइन, त्यस हर्क साम्पाङ सरले गर्दाखेरि नै हामी त्यो ठाउँमा म पुगेँ।
हजुर हजुर
हाम्रो श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हामी श्रम संस्कृति पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो तिहार पछाडि म फेरि जाँदैछु दार्चुला मितिनी भेट्न है र स्थानीयवासीहरूलाई भेट्न।
हजुर हजुर ए हजुर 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 हुन्छ, हस् धन्यवाद। हस् हस् हस्। र दर्शकवृन्द हजुरले देख्न सक्नुहुनेछ आजको सफा बार अर्थात् माननीय हर्क साम्पाङ राईज्यू अर्थात् धरान उपमहानगरपालिकाको मेयर पद सम्हालिरहनु हुँदाखेरि उहाँले चाहिँ आफ्नो अभियान अन्तर्गत चाहिँ आज बिहिबारलाई चाहिँ सफा बारको रूपमा निरन्तर रूपमा आज 190 हप्तामा आइपुगिसकेको छ। तसर्थ श्रमदाताज्यूहरूले आजको सफा बार अर्थात् 190 हप्ताको सफा बारलाई चाहिँ आज सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। यो हेर्नुहोला भानुचोक चाहिँ निकै नै सफा भइसकेको छ र उहाँले आफ्नो सफाइ बार सकेर चाहिँ यसरी उहाँहरू अब केही छिनमा नै उहाँले कोण सभा गर्दै हुनुहुन्छ हेर्न सक्नुहुनेछ हजुरहरूले। हजुरहरूले पनि आफ्नो गाउँ टोल नगर त्यसै गरी देशै सफा गर्नको लागि चाहिँ यसरी एकजुट भएर चाहिँ सफा गर्न सक्नुहुनेछ। र आफूले खानुभएको चाउचाउ त्यसै गरी पानीको बोतलहरू फ्रुटीको बोतलहरू चाहिँ नजिकै भएको यस्तो डस्टबिनमा चाहिँ डिस्पोज गर्नुहोला भन्ने सुझाव पनि दिन चाहन्छौँ। र यदि हजुरहरूले यात्राको क्रममा डस्टबिन भेट्नु भएन भने एउटा प्लास्टिकमा जम्मा गर्नुभएर डिस्पोज गर्ने ठाउँमा मात्र डिस्पोज गर्नुहोला भन्ने सुझाव पनि दिन चाहन्छौँ हजुरहरूलाई। को नाम चाहिँ?
म धर्मेन राई, श्रमदाता धर्मेन राई, धरान 16बाट हो मेरो।
हजुर हजुर ए हजुर हजुर। अनि आज होइन 190 हप्ताको सफाइ बारमा आइपुग्दासम्म होइन हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर, एकदम हामी एक्साइटेड छौँ यसरी होइन, जनता सेवा, देश सेवा, समाज सेवा गर्नु पाउँदाखेरि आफूलाई गर्व फिल हुँदो रहेछ।
हजुर हजुर
किनकि म अब ब्याकग्राउन्ड मेरो आर्मी लाइफ इन्डिया बाहिर विदेशतिर भेटियो, अनि अर्काको देशमा त यत्रो सेवा गरी पछाडि होइन आफ्नै देशमा गर्नु पाउँदा चाहिँ जस्तै दुःख कष्ट झेल्नु पर्दा पनि एकदम शान्ति महसुस हुँदो रहेछ आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै ठाउँमा गर्दा चाहिँ।
हजुर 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 हजुर
हजुर त्यही फिल भइरहेको छ, जस एक्साइटेड छौँ यो सरसफाइ।
हजुर। अनि हजुर, अनि अरूहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब यसमा चाहिँ हामी सबै नेपाली मिलेर होइन एक आपसमा जुटेर काम गरौँ होइन, श्रम नगरी हुँदैन, मुखले मात्रै बोलेर देश बन्दैन होइन।
हजुर हजुर हजुर
ठुल्ठुलो नेताहरूले ठुल्ठुलो कुरा गर्छन्, स्विजरल्यान्ड बनाउने भन्छ, तर यहाँ त हाम्रो नजिकै बिहार जानुभएको छ छैन सबै होइन दर्शकवृन्दहरू, त्यहाँ बिहार जस्तो भइसक्यो हाम्रो नेपाल पनि।
हजुर हजुर हजुर
तर यसरी सानो सानो काममा मद्दत गरेर सबै एक एक जुटेर गऱ्यो भने होइन अलिक सचेत हुन पनि जरुरी छ र देश बनाउनको लागि सबैले आउनु, सबै हातेमालो गरौँ।
हजुर
नेपालको 3 करोड जनता सबै अब आफ्नो ठाउँ आफ्नो एरियामा सबै सहभागी भएर आफ्नो एरियाहरू सफा गरौँ भन्न चाहन्छु। साथै श्रमदाता श्रमले नै देश बन्छ भन्ने एउटा चेतना पनि होइन, जनचेतना पनि यसै हजुरको लाइफ मार्फत म होइन प्रस्ताउन चाहेँ।
हजुर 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 हजुर
र श्रमदान अभियान अब यो जति पनि भइरहेछ हाम्रो श्रेय चाहिँ जति पनि जो होइन विश्व नेपाल अधिराज्यभरि नै यो श्रमदान त चलिरहेको अवस्था छ, यसको श्रेय चाहिँ हाम्रो माननीयज्यू हर्क साम्पाङलाई नै जान्छ है।
हजुर हजुर हजुर
जे होस् मिलौँ।
हजुर
अहिले नेपालको स्थितिहरू एकदमै खराब छ होइन, जता पनि आन्दोलन झै झगडा गुटबन्दी दुनियाँ भइरहेको अवस्था छ। यसो नगरौँ, जनता हामी नेपाली मिलौँ, नेपाली सबै मिलेर होइन, जनता जनता एक एक मिलेर सबै सहकार्य गरेर अगाडि बढौँ भन्न चाहन्छु।
हजुर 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 हजुर। हुन्छ, हस्
हवस् त, हजुरको मिडियाले मलाई पनि बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्।
हुन्छ, हस्, धन्यवाद सर। हस् हस्। र यसरी चाहिँ समापन हुँदैछ र दर्शकवृन्द आजको सफाबार चाहिँ सम्पन्न भइसकेको छ र सबैजना उपस्थित हुनुहुन्छ, हेर्नुहोला।
ल तपाईँहरूले कर गरिसक्नुभयो, ल आउनुहोस्। हाम्रो अभियानको केही कुरोहरू मैले राखेँ, तपाईँहरू पक्कै पनि शान्त भएर बसिदिनुहुन्छ भन्ने मलाई आश पनि लागेको छ, तपाईँलाई अनुरोध पनि गर्दछु। र आज 190 हप्ताको यो सरसफाइ अभियान र म सर्वप्रथम त हाम्रो अभियन्ताहरूलाई हामीले योभन्दा अघिल्लो हप्तादेखि नै हामीले माला लगाउँदै उहाँलाई सम्मान गरिरहेका छौँ र 90 हप्तामा सायद अगाडि आउनुहुने सम्पूर्णलाई नै हामी खदामाला लाएर हामी सक्नेछौँ भनेर मैले तपाईँलाई अनुरोध भनिसकेका थिएँ। र सर्वप्रथम म हाम्रा यस सरसफाइ अभियन्ता धेरै अगाडि पुरानो हाम्रो भाइ हुनुहुन्छ भूपाल राई, धरान 15, उहाँलाई यहाँ बोलाउन चाहन्छु र हाम्रा यहाँ खदा लगाएर चाहिँ उहाँलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। होला उहाँलाई हाम्रो एकदम पुरानो अभियन्ता, हरदम उहाँले।
गोपाल राई
अर्को एकजना हुनुहुन्छ हाम्रो प्रदेश जिल्लाको सदस्य नवीन विक, प्रदेशको सदस्य नवीन विक भाइलाई यहाँनिर खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अझै हाम्रो एकजना हुनुहुन्छ जिल्लाका प्रवक्ता लीला बुढा थोकीज्यू, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
एकजना हाम्रो अझै एकदमै योद्धा जुझारु चेली हुनुहुन्छ, उहाँले यहाँको धरानको श्रम अभियान मात्रै नभएर ऊ पल्लो पल्लो ठाउँ तपाईँको पूर्वदेखिको पश्चिम भन्ने ठाउँ, जहाँनिर दार्चुला दुम्लिङ भन्ने ठाउँमा झोलुङ्गे पुलमा एउटा सानो बालिकाले त्यो तुइनमा झोलुङ्गे तुइनमा तुइँदै तुइँदै यसरी झुन्डिँदै जुन गएको दृश्य देखेर माननीयज्यूले त्यहाँनिर झोलुङ्गे पुल लाउनु भएको थियो। त्यो झोलुङ्गे पुल निर्माणमा चाहिँ उहाँ 2 महिना बसेर आउनुहुने विष्णु बन्दकज्यूलाई खदाले चाहिँ सम्मान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
सरप्राइज। ल है, मितिनले पनि देख्नै पर्ने पऱ्यो।
चेली हुनुहुन्छ, एकदमै उहाँ पनि जुझारु नै हाम्रो श्रम अभियानमा उहाँले पनि धेरै सहयोग गरिसक्नु भएको छ। श्रमदान अभियानमा या सरसफाइ अभियानमा उहाँ हुनुहुन्छ गीता राई, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु हाम्रो चेली। र अर्को एकजना हाम्रो चेली हुनुहुन्छ हाम्रो धरान नगरका हाम्रो धरान नगर कमिटीका कोषाध्यक्ष सानो चेम्जोङ, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब एकजना हाम्रो दिदी हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ अति नै यो हाम्रो भानुचोकको सरसफाइ अभियानलाई उहाँ दुईजना हुनुहुन्थ्यो, एकजना
आमामामा आँखा त
पञ्चमाया तामाङ हाम्रो उहाँ चेली हुनुहुन्छ, उहाँलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बहिनीहरू चाहिँ माननीयज्यूलाई हेर्न आउनुभएको है।
अब फेरि पनि हाम्रो युवा सङ्घका अध्यक्ष हाम्रो भाइ हुनुहुन्छ अरविन्द राई, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ल ल खदा लगाइदिनु उहाँलाई, खदा लगाइदिनु। ल अझै छ होइन खदा? हाम्रो एकजना फेरि भाइ हुनुहुन्छ, उहाँका हाम्रो धरान 16का हाम्रा पार्टी अध्यक्ष हाम्रा खगेन जबेको भाइ, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली दिएर उहाँलाई चाहिँ सम्मान गरौँ र धन्यवाद। र अब यो हाम्रो यो अभियानको केही तपाईँहरूलाई
हेर्न सक्नुहुन्छ अब माननीय हो भनेर उहाँहरूले पनि है।
अग्रज दाई हुनुहुन्छ, उहाँ तपाईँको भुपु आर्मी पनि हुनुहुन्छ। उहाँ श्रम अभियानमा पनि उहाँ एकदमै उहाँले साथ सहयोग गर्नुभएको, उहाँ भुपु आर्मीको हुनुहुन्छ रविन्द्र राई, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई खदा लगाएर जोरदार ताली, सबैले जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ।
इन्डियन आर्मीको हुनुहुन्छ उहाँ जमदार। ल है
र अब हाम्रो यो खदामाला अभियानमा यहाँ हामीलाई पानी पनि सहयोग गर्नुभएको छ, उहाँ पानी दिने को हुनुहुन्छ होला नि, हामीलाई 2 कार्टुन पानी सहयोग गर्नुभएको छ सबिता याक्खा, उहाँलाई पनि जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र त्यसरी नै हामीलाई फेरि पनि हाम्रो प्रदेशका सदस्य दीपक दुमी राई हुनुहुन्छ, उहाँले पनि 1 कार्टुन सहयोग गर्नुभएको रहेछ, उहाँलाई पनि जोरदार ताली दिएर धन्यवाद गरौँ। र निता दाल, सरी, उहाँको नाम चाहिँ निता दाल हुनुहुँदो रहेछ, मैले त्यो नामलाई सच्याएँ र उहाँलाई चाहिँ फेरि एकपल्ट सच्याएको उसमा जोरदार तालीले धन्यवाद दिउँ।
कुङ्सा
र त्यसरी नै हामीलाई प्रदेश सदस्य दीपक दुमी राईज्यूले यहाँ केही यो भानुचोक सरसफाइ अभियानलाई उहाँले सहयोग गर्नु हुँदैछ, उहाँलाई यहाँ बोलाउन चाहन्छु। र केही कुरो र उहाँले चाहिँ यो महिला टिप्ने चाहिँ यो महिला यो टिप्ने फोहोर समात्ने उहाँले चाहिँ यहाँनिर सहयोग गर्नुभएको छ र उहाँलाई जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। एउटा खदा, एउटा त्यहाँ सादा खदा भयो भने उहाँलाई लगाएर धन्यवाद दिउँ त। एउटा खदा ल्याउनुहोस् त, खदा पनि सक्।
र अब हाम्रो तपाईँलाई मैले के कुरो भन्नु नै पर्छ, त्यस पश्चात मैले यहाँ वक्ताहरू राखेको छु दुई तिनजना, र एकैछिन मैले भनिसकेँ तपाईँहरू एकैछिन शान्त भएर हतार नगरिकन सुनेर गइदिनु हुनको लागि चाहिँ यो हप्ता चाहिँ तपाईँलाई अनुरोध गरेँ है मैले।
को हो? ए अँ हो माननीय भन्दै गएको यो बहिनी माननीयलाई
र यो 190 हप्ताको सरसफाइ अभियानमा आउने नै सम्पूर्णलाई मैले निवेदन गरेँ, तपाईँहरू शान्त भएर बसिदिनु हुनको लागि। र यो अभियानमा जति पनि हामीलाई सहयोग गरिरहनु भएको छ उहाँलाई मुरी मुरी धन्यवाद। र एक दुई कुरो यो अभियानको विषयलाई र किन सफा बस्नुपर्छ भन्ने कुरो मैले बारम्बार पनि भनिरहेको छु। र यो विषयमा निवर्तमान वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई र प्रस्तावित मेयर अहिले धरान नगरका हाम्रा श्रम संस्कृति पार्टीबाट प्रस्तावित मेयरलाई केही कुरा राखिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दै यो माइक हस्तान्तरण उहाँलाई गर्दछु।
अझै च्याउँदैछ बहिनीहरूले। छैन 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 भन्दै जाँदैछ, छैन छैन भन्दै जाँदैछ।
धन्यवाद सर। कार्यक्रम सञ्चालक तथा प्रदेश उपाध्यक्ष र भानुचोक सरसफाई
अलिकति अगाडि भन्नु है, सर, अलिक अगाडि।
अभियानका संयोजक एमके बाङदेल सर र त्यस्तै गरी विभिन्न सङ्घ, प्रदेश, जिल्ला, नगर, वडा र टोलका अगुवा श्रमदाता, सम्पूर्ण श्रमदाताहरूमा विशेष धन्यवाद भन्न चाहन्छु। र दैनिक रूपमा यहाँ भेला भएर एउटा भानुचोकमा सरसफाई अभियानमा यहाँहरूले जुन खालको समय छुट्याएर यहाँ आएर तपाईँहरूले जुन सरसफाई कार्यक्रम गरिरहनु भएको छ त्यसको लागि अत्यन्त धन्यवाद छ। संयोजक एमके बाङदेल सरले हामीलाई सम्मान पनि गर्दै हुनुहुन्छ, हौसला प्रदान पनि गर्दै हुनुहुन्छ र हामीलाई हाम्रो कार्यक्रमलाई स्वीकारेर सामान कसैले फोहोर टिप्ने, झाडु, कसैले चाहिँ तपाईँको चाहिँ यो उठाउने जस्ता सामानहरू वितरण गर्दै, खानेपानी वितरण गर्दै यहाँहरू आइरहनु भएको छ। यहाँहरूलाई अत्यन्त धन्यवाद छ। उद्योग व्यवसायी, व्यापारी, मजदुर, सम्पूर्ण आम धराने जनताले मा परिवर्तन आइरहेको कुरा हामीले देखिरहेको छौँ। हिजोभन्दा आज, आजभन्दा भोलि परिवर्तन, चेतनाको वृद्धि भइरहेको हामीले महसुस गरेका छौँ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अहिले यो कार्यक्रममा यहाँहरूले जुन खालको सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपबाट गरिरहनु भएको छ त्यसको लागि धन्यवाद छ। हामी यही नै अपेक्षा गर्छौँ। हामी सधैँभरि, वर्षौँभरि, महिनौँभरि हामी आएर यहाँ सरसफाइ गरेर साध्य हुँदैन। यो एउटा डेमो हो, यो एउटा प्रतिनिधिमूलक काम हो र यहाँहरूलाई पनि चेतना जगाउँदै, यहाँहरूसँग हातेमालो गर्दै धरानको मुटु भानुचोकलाई हामी सफा र सुन्दर राख्यौँ भने बाहिरबाट आएको पर्यटनहरूले हेर्दाखेरि आहा धरान साँच्चै सुन्दर धरान भनेको जस्तै धरान सुन्दर रहेछ, यहाँ फोहोर मैलो चाहिँ कुनै पनि ठाउँमा छैन, यहाँको सचेत धरानीहरू हुनुहुँदो रहेछ भनेर हामी सबैले क्रेडिट पाउने कुरा हो। फोहोर भयो भने होइन सुन्न चाहिँ सुन्दर धरान सुने पनि त्यहाँ चाहिँ फोहोरै फोहोर रहेछ भन्ने खालको हामी सबैलाई त्यसको क्रेडिट जाने भएको हुनाले हामी सबैजना लागेर यो सरसफाइ अभियानलाई जीवन्त राख्नुपर्छ। हाम्रो श्रद्धेय पार्टी अध्यक्षज्यूले एउटा अभियानको रूपमा भानुचोक सरसफाइ अभियानलाई सुरु गरेको आज 190 हप्ता भइसकेको छ। त्यसको संयोजकको रूपमा चाहिँ हाम्रो समाजसेवी अगुवा श्रमदाता प्रदेश उपाध्यक्षज्यू एमके बाङदेलज्यूले नेतृत्व गरिरहनु भएको छ। त्यसो हुनाले उहाँलाई एकदमै ताली पिटेर स्वागत गरौँ र जो जति यहाँहरूले एक दिन एकछिन मात्रै पनि यहाँ तपाईँहरूले सपोर्ट गर्नुभएको छ, झाडु लाउनु भएछ, तपाईँहरूले फोहोर टिप्नु भएको छ भने पनि तपाईँहरूको एकदम ठुलो महान कार्य हो। त्यो कार्यमा मैले आज एक दिन गरेँ, एकछिन आएँ। कतिपयले 6 बजेको टाइम हामीले चाहिँ नोटिस गरे पनि हामी 5:30 5 बजेदेखि सुरु गरेको हुनाले अघि धरान सोह्रका जुझारु युवा नेता हाम्रा खगेन्द्र लिम्बूज्यूले भन्दै हुनुहुन्थ्यो 6 बजे तोकेको टाइममा त कामै तमाम भइसकेको छ भनेर भन्दै हुनुहुन्थ्यो। र हाम्रो एमके बाङदेलज्यूले चाहिँ अब समय दिन छोटिँदै गएकोले अब समय अलिकति अगाडि गर्नुपर्छ होला भनेर सल्लाह पनि लिँदै हुनुहुन्थ्यो। र त्यही अनुसार हामी लगभग भानुचोक सरसफाइ भनेपछि 5 बजे हुन्छ भन्ने हाम्रो मनमा कन्सेप्ट छ, जतिसुकैको टाइम लगाए पनि। त्यसो हुनाले म पनि 5 बजे आइपुगेको थिएँ। त्यतिखेर हाम्रो 89 वर्षका हाम्रा नौजवान युवा काजीमान गुरुङज्यू आइसक्नु भएको थियो। अनि उहाँलाई मैले भेटेँ र उहाँको छोरो पनि आउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। उहाँ माथि ज्येष्ठ नागरिक माथिल्लो मौनता पार्कमा काम गरेर ब्लक बोकेर यहाँ आइपुगेर यहाँ झाडु हालेर सबैभन्दा अगाडि आएर आउने जोस हाम्रा अग्रणीय अगुवा नेता, अगुवा अभिभावकज्यू काजीमान गुरुङको नाममा पनि ताली पिटेर स्वागत गरौँ उहाँलाई र हौसला प्रदान गरौँ। र त्यस्तै गरी काजीमान गुरुङलाई, अनि त्यस्तै गरी हाम्रो यता पछाडि हुनुहुन्छ दानबहादुर घिमिरे दाजु, अत्यन्तै हाम्रो चाहिँ अभिभावक हुनुहुन्छ। उहाँ जतिखेर पनि श्रममा जोडिनुहुन्छ, उहाँलाई पनि हामी हौसला प्रदान गरौँ, ताली पिटेर उहाँलाई पनि बजाउँ। र यति भन्दै म धेरै कुराहरू राख्दिनँ। हामीसँग समय बिस्तारै घर्किँदै गइरहेको अवस्था छ। हामीले के गर्नुपर्छ, हाम्रो अभियानहरूमा के गर्ने भन्ने कुरा रहन्छ र आउने शनिबारको हाम्रो श्रमदान माथि चिन्ने डाँडामा हुने भएकोले र त्यहाँको मोडालिटी पनि अलिकति चेन्ज भएको छ भन्ने कुरा बुझिएको छ। विभिन्न ठाउँबाट आउनेहरूले ब्यानर बोकेर आउने र कार्य विभाजन गरेर काम गर्ने, श्रम गर्ने भन्ने कुराहरू देखिएको छ। त्यसो गर्दाखेरि धरानेहरू धराने भएको ठाउँमा गएर श्रम गर्ने, उदयपुरेहरू उदयपुर भएको ठाउँमा गएर श्रम गर्ने, धनकुटेलीहरू धनकुटाको श्रममा त्यहाँ विभागमा गएर काम गर्ने। त्यसो गर्दा चाहिँ कुन क्षेत्रकोले कति काम गर्यो भन्ने पनि हुन्छ भन्ने कुरा चाहिँ हाम्रो आदरणीय नगर अध्यक्षज्यू दिनेश बान्ताज्यूले बिहान माथि पृथ्वी श्लोकमा भन्दै हुनुहुन्थ्यो। त्यसो हुनाले त्यो चाहिँ अत्यन्तै राम्रो लाग्यो। नभएदेखि उदयपुरको मान्छे धरानमा मिसिने, धरानको मान्छे धनकुटामा मिसिने, अनि कता जाने काम पनि नहुने जस्तो देखिरहेको र यो पोलिसी अत्यन्तै राम्रो लागेको छ। र बृहत श्रमदानमा यहाँहरू त्यहाँ पनि उपस्थित भइदिनु हुन अनुरोध गर्दै मैले धेरै कुराहरू गरिनँ किनभने समय खड्किसकेको छ। त्यसो हुनाले मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा श्रम संस्कृति पार्टीका प्रस्तावित मेयर धनबहादुर राईज्यूलाई। र त्यसरी नै छोटो र चट्ट छोटो नै अलिक समय अलिक दुई चारजनाले बोल्नुपर्ने भएको कारणले गर्दाखेरि दिपक तुमी राईज्यूलाई केही भनाइहरू राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै उहाँलाई माइक हस्तान्तरण गर्दछु।
धन्यवाद। हाम्रा 190 हप्ताका सरसफाइ अभियानका संयोजक प्रदेश कमिटी, हाम्रो श्रम संस्कृति पार्टीको प्रदेश कमिटी उपाध्यक्ष बाङजा लेम्केज्यू, केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशबाट पाल्नुभएका हाम्रा नवीन विक लगायत सम्पूर्ण सदस्यज्यूहरू, जिल्लाका हाम्रा प्रवक्ता लीला बुढाथोकीज्यू लगायत सम्पूर्ण जिल्ला कमिटीका सदस्यज्यूहरू, नगर कमिटीका सदस्यज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका वडा कमिटीका संयोजक अथवा प्रतिनिधिज्यूहरू, विभिन्न टोलबाट पाल्नुभएका टोल कमिटीका प्रतिनिधिज्यूहरू, हाम्रा महिला दिदीबहिनी समूहका सचिव हाम्रा रत्न गुरुङज्यू, 84का मेयरका उम्मेदवार धनबहादुर राईज्यू लगायत सम्पूर्ण हाम्रा अगुवाई श्रमदाता हाम्रा दानबहादुर घिमिरे आदरणीय हाम्रो मेरो बाउ उमेरले बाउ समान र बाजे समानका हाम्रा काजीमान गुरुङज्यूलाई म लगायत हाम्रो सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई म प्रदेश कमिटी सदस्य दीपक दुमी राईको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। यस हाम्रो सरसफाइ अभियानमा सम्पूर्ण वार्ड वार्डबाट, टोलबाट, सम्पूर्ण ठाउँबाट, विभिन्न ठाउँबाट तपाईँहरूले हाम्रो यस सरसफाइ अभियानमा साथ दिइराख्नु भएको छ र यसै गरी नै तपाईँहरूले साथ दिइराख्नु होला भन्ने हामीले आशा र अपेक्षा पनि राखेका छौँ। र हाम्रो यो सरसफाइ अभियानमा हामी भौतिक रूपमा मात्रै उपस्थित भएर हुँदैन, हामीलाई स्रोत साधन चाहिन्छ। फोहोर अहिले मैले केही छिन अगाडि मैले एउटा फोहोर टिप्ने मसँग अझै एउटा घरमा एउटा छ, त्यो पनि दाइलाई म उपलब्ध गराउने नि यहीँ उपलब्ध गराउँछु भन्ने पनि उहाँलाई प्रतिबद्धता जनाउँछु। योसँग दुईवटा हुन्छ, मसँग एउटा घरमा एउटा छ, त्यो पनि उहाँलाई अर्को हप्ताको सरसफाइ अभियानमा हस्तान्तरण गर्ने नै छु। र हामीलाई झाडु चाहिन्छ, डस्टबिनहरू चाहिन्छ, फोहोर उठाउने डस्टबिनहरू चाहिन्छ, त्यसको खाँचो हुन्छ र मास्क र पन्जाको पनि खाँचो हुन्छ होइन। हामीलाई पानीको अब गर्मी समय छ, त्यसको लागि हामीलाई पानी चाहिन्छ। त्यसको लागि आर्थिक रूपमा, विशेष गरेर आर्थिक रूपमा पनि हामी अलिकति आर्थिक फोनमा पैसा छैन भन्ने पनि सुन्नुमा आएको छ। त्यसो हुनाले सम्पूर्ण सहयोगीदाताहरू यदि मनका धनी, धनका धनी त सबै हुन्छन्, तर मनका धनी कोही हुनुहुन्छ भने तपाईँहरूले देश विदेशमा यस मिडिया मार्फत आजको यस सरसफाइ अभियान मार्फत तपाईँहरूले हामीले हेरिराख्नु भएको छ भने, हाम्रो आवाज सुनिराख्नु भएको छ भने तपाईँहरूले देश विदेशबाट पनि सहयोग गर्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा राखेको छु।
यहाँलाई यो पनि अनुरोध पनि गर्दछु। यसबाट विदेशबाट सहयोगी मनका धनी हुनुहुन्छ भने सरसफाइ अभियानमा तपाईँले आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग तपाईँले गर्नु सक्नुहुनेछ। र यो सरसफाइ अभियानमा साँच्चै नै यो हामीले बिर्सिनै नसक्ने क्षणहरू 2079 सालको चुनाव पछाडि, चुनाव लगत्तै हाम्रो तत्कालीन निवर्तमान मेयर श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय श्री हर्कराज साम्पाङज्यूले गर्नुभएको यो सरसफाइ अभियानमा एकदमै मलाई राम्रो लागेको छ र हामी सबैलाई राम्रो लाग्नुपर्छ। हाम्रो यो धरानबाट उहाँहरूले को पालोमा देखि नै गर्नुभएको 79 सालको चुनाव साथै उहाँहरूले मेयरको पद जितिसके पछाडि यो सरसफाइ अभियान चलाउनु भयो र यो सरसफाइ अभियान चाहिँ नेपालीभरि काठमाडौँमा फोहोर हामीले नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो, तर यहाँ धरानको आवाज र धरानको अभियानले त्यसैभर सरसफाइको अभियान चलेको छ। यसमा खुसी हामी सबै खुसी मान्नुपर्छ। र एकचोटि हामीले यो माथि हाम्रो मेयर साहबले नै हुँदाखेरि उहाँहरूले केआरीहरू आएर भेडेटारमा दारू पानी खाएछन् र आँपगाछीमा गाडी लिएर पिसाब फेरेर बसेछ। यहाँ नगर पुलिसले यहाँ पिसाब फेरेर हुँदैन, यो खानेपानीको मुहान छ भनेर भन्दा भन्दै पनि उहाँहरूले जबरजस्ती पिसाब फेरेको हुनाले 30,000 फाइन तिराउने हाम्रो मेयरले तिराएर त्यो अभियान चलाउनु भएको छ। र हरेक व्यक्तिले एकचोटि भोला पान गुड्का खाएर चाहिँ मैले यो ठाउँमा खाली ठाउँमा मैले फाल्नु हुँदैन भन्ने मानसिकता चाहिँ त्यसैभर चलेको हुनाले यस्तो अभियान सधैँभरि हामी चलाइराख्नेछौँ, चलिराख्नेछ भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्गाउन छु। धन्यवाद।
जिल्ला प्रवक्ता उहाँले छोटो मिठो भन्नुहुन्छ अनि हामी एकैसाथ सबैले सामूहिक तस्बिर खिचिसकेपछि समापन गर्नेछौँ, सामूहिक फोटो खिच्नेछौँ अनि हामी आफ्नो आफ्नो गन्तव्यतर्फ, आफ्नो आफ्नो घरतर्फ लाग्नेछौँ है। र हाम्रो लीला बुढाथोकी ज्यूलाई चाहिँ जिल्ला प्रवक्ताज्यूलाई चाहिँ म यहाँ केही कुरो भनाइराखिदिनु हुनुको लागि यो माइक हस्तान्तरण गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद एमके बाङदेल सरलाई। र मैले भूमिका बाँधिन अग्रज व्यक्तित्वहरू र विभिन्न क्षेत्रबाट पाल्नुहुने हामी सबै अगुवा श्रमदाताहरू हौँ र अगुवा म पनि अगुवा श्रमदाता हो र मेरो व्यक्तिगत तर्फबाट, जिल्लाको तर्फबाट, प्रवक्ताको तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट सम्पूर्णमा म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र जिल्लाको तर्फबाट सर्वप्रथम यो 190 हप्तासम्म नबिसाइकन, कहिल्यै पनि नटुटाइकन विभिन्न बाधा अडचनहरूलाई चिर्दै फोर्दै विभिन्न विवादहरूलाई पनि पार गर्दै 2 जना, 3 जना, 1 जना, 5 जना, 50 जना, 150 जनासम्म यो भानुचोकमा सरसफाइ अभियान चलाउनु हुने हाम्रा एमके बाङदेल सर तथा श्रम संस्कृति पार्टीका प्रदेशका उपाध्यक्षज्यूलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यहाँ भन्न र बोल्न धेरै सजिलो छ, काम गर्न धेरै गाह्रो छ। उहाँलाई मैले प्रशंसा गरेको होइन, उहाँका स्ट्याटसहरू पनि हेर्नुपर्छ कहिलेकाहीँ। उहाँले हामी सबैलाई सम्झाएको हुन्छ, झगडा के झगडा नगरौँ, झगडा बरु सकिन्छ भने 2 मिनट मात्रै काम गरौँ भन्ने उहाँले सन्देश छरिराख्नु भएको छ। यति मात्रै होइन, भानुचोकको मुटुमा उहाँले आजसम्म जुन खालको एउटा काम गर्नुभएको छ, हामीले विभिन्न यस्ता चोकहरूमा हामीले काम गर्नुपर्छ र विभिन्न ठाउँमा हामी अगुवाई भएर उहाँको जस्तै अगुवाई गरेर हामीले काम गर्नुपर्छ र हामी सबैजना काममा जुट्नुपर्छ। आज उहाँकै कारणले गर्दाखेरि हामी विभिन्न दाजुभाइ दिदीबहिनीहरू श्रमदाताहरू सरसफाइमा जुटेका छौँ र उहाँले जुटाउनु भएको छ। हरेक व्यक्तिहरूले आज म हेर्दै जान्छु, फुटाउन खोजेको हो कि जस्तो लाग्छ, तर एमके बाङदेल सरको अभियान हेर्छु, होइन होइन जुटाउन लाग्नु भएको जस्तो लाग्छ। त्यसै कारणले हाम्रो बाङदेल सरको जुन एउटा जुटाउने अभियान छ सरसफाइबाट, यो अभियानमा हामी सबैजना लागि पर्नुपर्छ र नयाँ नयाँ अभियानहरू पनि हामी सञ्चालन गर्नुपर्छ। माननीयज्यू हर्क साम्पाङ माननीयज्यूले सुरु गर्नुभएको अभियानलाई निरन्तरता उहाँले दिइराख्नुपर्छ र अझै उहाँले नयाँ नौलो तरिकाले यो अभियानलाई सञ्चालन गर्नको लागि टी सर्ट पनि छैन र औजारहरू पनि छैनन् र मनका धनीहरूले सकेको जानेको बुझेको र उहाँहरूले सकेको मनका धनीज्यूहरूले सकेको साथ सहयोग गरिदिएदेखि टी सर्ट पनि म सबैलाई पुर्याउने थिएँ भन्दै हुनुहुन्छ। र मनका धनीज्यूहरूले तपाईँहरूले जहाँ रहेर स्वदेश विदेशमा जहाँ रहेर भए पनि सकेको सहयोग हाम्रो याङके ताङदेल ज्यू सरलाई सकेको सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक आह्वान गर्दै मेरो दुई शब्द यिनी अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद जिल्ला प्रवक्ता लीला बुढाथोकीज्यूलाई। र यसरी नै अब हाम्रो यो समापन गर्ने बेला भएछ। सबैजना एकछिन क्लोज आइदिनु होला सबैजना हाम्रो कर्मीज्यूहरूलाई। अब आजको यो हाम्रो 190 हप्ताको सरसफाइ अभियान तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। अर्को हप्ता पनि मैले फेसबुक स्ट्याटसमा छोडेको हुन्छु र त्यसै कारणले तपाईँहरूलाई यदि फेसबुकमा स्ट्याटसमा देख्नु भएन भने पनि तपाईँहरूले यो सम्झिनु होला कि बिहिबार चाहिँ बेलुकीको 6 बजे चाहिँ भानुचोक सरसफाइ अभियान छ हुन्छ भनेर तपाईँहरू आइदिनु हुनको लागि तपाईँलाई अनुरोध गर्दै आजको 190 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै सम्पूर्णलाई अर्को हप्ता आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।